हामी बगनासकाली यो मेला महोत्सवमा छौँ, कृषि मेलामा होइन?
कृषि मेला।
तपाईँको परिचय बताइदिनु न।
म रणप्रताप खाँड।
हजुर।
बगनासकाली 9 चापपानी।
हजुर।
अगुवा कृषक। यो बगनासकालीले सुरुमा कृषि महोत्सव गर्दा प्रत्येक वडामा गरेको थियो।
हजुर।
त्यसपछि गाउँपालिका स्तरीय, अहिले यो महोत्सवसँगै कृषि प्रदर्शनी पनि गर्न लागेको 2 वर्ष भयो।
हजुर।
र यहाँ कृषकहरू धेरै उत्साहित हुनुहुन्छ, धेरै चिज उत्पादन गर्नुभएको छ। मेरो विचारमा के लाग्छ भने अब बगनासकालीले एउटा काम गर्नुपर्छ। यो कृषकहरूले यहाँ जति पनि उत्पादन ल्याउनु भएको छ उहाँहरू व्यवसाय बन्नुभएको छ कि छैन र उहाँहरू आफू त्यो कुरामा आत्मनिर्भर हुनुभएको छ कि छैन, त्यो कुरामा अब बगनासकालीले निरीक्षण गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। र त्यस्तो हो भनेदेखि यहाँ जति पनि उत्पादनहरू छ आत्मनिर्भर त हुनै पर्यो आफू, र सकेसम्म व्यावसायिक पनि बनेर अरूलाई पनि सिकाउने प्रेरणा यो महोत्सवले दिनुपर्छ भन्ने लाग्छ।
मैले आज एउटा नौलो अभ्यास देखेँ। म धेरै मेला महोत्सवमा घुमेको छु। अधिकांश स्थानमा पुरुषहरू जान्थ्यो भने पाल्पाको बगनासकालीमा सामग्री ल्याउनेमा आज 79% महिला दिदीबहिनीहरूको सहभागिता छ। यसमा यहाँले कसरी हेर्नु भएको छ?
होइन, महिलाहरूको सहभागिता यो वर्ष नै गत वर्षहरूमा पनि हुने गर्थ्यो र विशेष गरी हामी गाउँघरमा बस्नेहरूले पुरुषहरूले अलिकति गफ गर्दाखेरि खुला गफ गर्ने मात्रै हो।
हजुर।
कृषि भनेको शुद्ध महिलाहरूले नै गर्ने हो क्या। यो महिलाहरूले कतिका अब विदेश हुनुहोला, कतिका लाखापाखा हुनुहोला, होइन? पुरुषहरू कमाइ गर्न गए पनि घर गृहस्थी धान्ने भनेको महिलाहरूले नै हो। र बगनासकालीमा महिलाहरूको धेरै यस्ता समूहहरू पनि छन्। सहकारी मार्फत समूह छ, कृषि समूह छ, जति समूहहरू छन् धेरै महिलाहरूकै समूह छ कि। त्यसले गर्दाखेरि यहाँ जति पनि देखिन्छ ल अब 10-15% हुनुहुन्छ होला पुरुष, नत्र भने सबै महिला महिला हुनुहुन्छ र यति उत्साहित हुनुहुन्छ। उहाँहरूलाई हौसला र प्रेरणा दिनको लागि बगनासकालीले अनुगमन साथै उहाँहरूलाई के कुरा आवश्यक हो त, प्राविधिक रूपमा, बिउ बिजनको रूपमा अथवा अन्य कुनै रूपमा उहाँहरूले सहयोग गर्न जरुरी छ।
हजुर।
बगनासकालीले यो गर्नुपर्छ।
यो मेला महोत्सवलाई यहाँले सुझाव केही छ?
मेला महोत्सवले यस्ता कुराहरूलाई परम्परागत र हाम्रो गाउँघरमा जे उपलब्ध छ, जे हुन सक्छ तिनीहरूलाई प्राथमिकता दिने हो भने यो महोत्सवको रौनक त अझै बढ्छ।
हस्, समय धन्यवाद।
नमस्ते। अगाडि। बाह। भिडियोग्राफी। ल ठिक छ ल। लाइभमा छौँ है हामी।